हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई मेरो सबिना राई मुकबाङ च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आज पनि सदाको जस्तै हजुरहरूको सामु भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ म अलि बिजी थिएँ नि त घरको काम गर्दा, त्यही भएर केही पनि खानेकुरा बनाउन पाएन। धेरै भयो भिडियो नहालेको, त्यही भएर मैले चाहिँ आज चाहिँ करेन्ट चाउचाउ मात्रै लिएर आएको छु हजुरहरूको सामु। यही भए पनि हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जति पनि मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। अनि जति पनि नयाँ मेरो भ्युवर्सहरूले हेरिराख्नु भएको छ भने हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु लिएर आउनेछु भन्दै आज चाहिँ मैले 3वटा करेन्ट चाउचाउ बनाएको छु। अलि म बिरामी बिरामी पनि छु, त्यही भएर मैले 3वटा मात्रै बनाएको 5वटामा। अनि घिउ ल्याएको छु। अनि म पनि अब खान्छु। तपाईँहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ म खान सुरु गर्छु है त। बाहिर चाहिँ थोरै हल्ला आइरहेको छ। आज चाहिँ घरमा पापाहरूको पार्टी छ, त्यही भएर हल्ला भइरहेको छ। त्यही हो, खानेकुरा खाएको हेरेर इन्जोय गर्नुहोला, भिडियोलाई वास्ता नगरी भन्दै अब चाहिँ म खान सुरु गर्छु है त। First bite. मैले चाहिँ यो चाउचाउ नखाएको धेरै भइसकेको छ। अस्ति नै स्कुलमा चाहिँ सरहरूले ल्याउनुहुन्थ्यो अनि खान्थ्यौँ, अनि त्यहाँबाट खाएको छैन, हप्ता दिनभन्दा धेरै भइसकेको छ। त्यही भएर खाउ खाउ पनि लागिरहेछ। अनि मलाई रुगा नि हल्का लागिरहेछ, त्यही भएर पिरो खानु मन लागेर मैले चाहिँ ल्याएको है त।
दुनियाँले देख्दाखेरि के के भन्छ मलाई। दुनियाँले के के भन्न दुनियाँले देख्दाखेरि के के भन्छ मलाई।
मैले त पार आउँदैन त, अनि खेलाउनु बोलाएको रहेछ।
Thank you so much मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउनेछु। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले यही भिडियोलाई अनि अरू अरू पुरानो पुरानो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। म चाहिँ एकदमै थाकेको छु, त्यही भएर धेरै बस्न सक्दिनँ, खानेकुरा पनि धेरै खान सकिनँ। ल्याएको त खाएँ अनि तर अरू अरू बनाउनु चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ भन्दै आजलाई चाहिँ यति नै। नमस्ते, बाई बाई, अर्को भिडियोमा भेटौँला।